नमस्कार, म Dhiren Gurung, secretary टाइगर हिल क्लब लोअर चुङथुङ Chiyabari Dandagaun। विशेष यो फुटबल सन्दर्भमा मैले भन्न पर्दाखेरि चाहिँ हामीले विगतको वर्षहरूमा पनि जुन प्रकारले यहाँ टाइगर हिल क्लबले यहाँनिर फुटबल म्याचहरू गरिरहेको थियो, यो हाम्रा गाउँका भाइहरूले समाजको क्लबको अथोरिटी लिएर गरिरहेको थियो। तर यस वर्ष चाहिँ हामीले प्रपर क्लबले नै ओपन फुटबल टुर्नामेन्ट 2025 गरेर चाहिँ हामीले यहाँ गर्ने निदो गरेका छौँ। र यो फुटबल हामीले टाइगर हिल क्लबले यसरी किन गर्यो भनेर भन्न पर्दाखेरि चाहिँ राजमान स्याङदन, ऐतमान लोप्चन, बिएम लोप्चन, बलदीप बमजन, केसिङ घिसिङ उहाँहरूकोले चाहिँ यो फुटबल खेलेको चाहिँ हामीले देखेको थियो। पदम थापा है, विद्यवान, उहाँहरूको 1960 सालमा नै यो डाँडा गाउँको एउटा वाइएससीको टिम चाहिँ एकदमै स्ट्रङ थिएछ भन्ने कुरो त्यो प्रमाण हामीसित फोटो छ, जुन चाहिँ फुटबलमा 1960 भनेर लेखेको छ, उनीहरूको टिमले बसेर खिचेको त्यो फोटोहरू। त्यति बेला पनि हाम्रा गाउँ डाँडा गाउँले नै विशेष रूपमा चाहिँ यहाँनिर गेम्स एन्ड स्पोर्ट्स गर्थ्यो, फुटबलहरू गर्थ्यो। अन्य गाउँका खेलाडीहरू जसले खेलप्रति चासो राख्थे उनीहरू पनि यसै गाउँमा आएर सम्मिलित भएर हाम्रो वाइएससी यो डाँडा गाउँकै क्लब समाज मार्फत नै चारैपट्टि गएर खेलेको, उनीहरूले जीवन पर्यन्त यो डाँडा गाउँको टिममा नै गोली खेलेको अन्य गाउँको अहिले पनि हामीसँग ज्वलन्त उदाहरणहरू छ, उहाँहरू जीवित हुनुहुन्छ। यस्तो प्रकारले गर्दै ल्याउँदाखेरि चाहिँ टाइगर हिल क्लबले धेरैवटा यहाँ फुटबल ओपन फुटबलहरू गऱ्यौँ, भलिबलहरू गऱ्यौँ, राम्रो राम्रो म्याचहरू गऱ्यौँ। र यस वर्ष पनि हामी गाउँले सबै टाइगर हिल क्लबको मतो जतो मिलाएर हामीले एउटा राम्रो फुटबल फेरि पनि यहाँनिर अर्गनाइज गर्नुपर्छ यो ओपन हिसाबमा भन्ने कुरो चाहिँ आए पश्चात यो ग्राउन्डमा यो गाउँको पूर्ण योगदान रहेर आएको छ। र यसपटक चाहिँ हामीले एउटा मजाले नै फुटबल गर्नुपर्छ भन्ने प्रकारको सोचहरू बनाएका छौँ। जो हाम्रो बिजनबारी मेन रोडदेखिको यता आउनेमा हामीले गेट पनि बनाउने, जो चाहिँ इन्ट्रेन्स त्यहाँबाट चाहिँ हामीले प्लेयरहरूलाई, खेलप्रेमी दर्शक महानुभावहरूलाई एउटा गाइड पनि बनाउने भनेर चाहिँ यो गेम चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले यसको एउटा छुट्टै कमिटी पनि गठन गरिदिएका छौँ यसपटक। र यसमा श्री चन्दन घिसिङ उहाँलाई हामीले प्रेसिडेन्टको पदभार सुम्पेका छौँ, जो आज हामी समक्ष उहाँ आफ्नो व्यस्तताले आउन सक्नु भएन। र भाइस प्रेसिडेन्टमा श्री अर्जित तामाङ जो हामी समक्ष हुनुहुन्छ है। यस्तै प्रकारले यस गेम सञ्चालन समितिको सचिव श्री वीरेश लोप्चन उहाँ हुनुहुन्छ है। र कोषाध्यक्षको श्री सञ्जय गुरुङ उहाँलाई हामीले सुम्पिएर चाहिँ यो गेम चाहिँ एकदमै भव्य रूपमा यसपटक चाहिँ सञ्चालन गर्ने सोच बनाएका छौँ।
म टाइगर हिल क्लब खेल सचिव वीरेश तामाङ हजुरहरूलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ। हाम्रो दार्जिलिङ भ्यालीका विभिन्न क्लबहरूलाई है, फुटबल क्लबहरूलाई लिएर हामी यो टाइगर हिल क्लब प्ले ग्राउन्डमा हामी आगामी 11 तारिकदेखि हामीले एउटा ओपन फुटबल टुर्नामेन्ट गर्ने निधो गरेका छौँ। अनि हामीले विशेष गरी विजेता दललाई हामीले 1 लाख रुपियाँ हामीले प्रदान गरिने हामी निर्णय भएका छौँ भनेदेखि हामी उपविजेता दललाई हामीले 70,000 रुपियाँ राखिदिएका छौँ। साथै आकर्षित ट्रफीहरू राखेका छौँ र हामी दार्जिलिङका जति पनि फुटबल प्रेमीहरू छ, फुटबल प्रति रुचि राख्ने सम्पूर्णमा हामी एकदमै स्वागत गर्न चाहन्छौँ। किनभने यो फुटबल हामीले किन खेलाइँदैछ भनेदेखि अहिलेको अवस्था, अहिलेको यो वर्तमान अवस्थालाई हामीले मध्यनजर राखेर हाम्रो नानीहरू चाहिँ है विभिन्न त्यो कुलतहरूबाट अलग होस्, खेलप्रति चासो रुचि राखेर है एउटा दार्जिलिङको एउटा नामलाई चाहिँ एउटा माथि पुर्याओस् है। हाम्रो जग्गाबाट पनि हामी चाहन्छौँ, हाम्रो जग्गाहरूबाट, हाम्रो एरियाहरूबाट पनि आज आइएसएल है खेल्न जाओस् है। विभिन्न इन्डियामा विभिन्न क्लबहरू छ है, त्यो क्लबहरूमा हिस्सा लियोस् भनेर हामीले आज त्यो उद्देश्य लिएर है हामीले आज यो ग्राउन्डमा हामीले के अरे यो फुटबल खेल प्रतियोगिता हामीले आगामी 11 तारिकदेखि हामीले सुरु गर्न लागिराखेका छौँ। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण दार्जिलिङका विभिन्न क्लबहरूलाई हामी एकदम स्वागत हामी गर्न चाहन्छौँ र इन्ट्री फी हामीले यस प्रकार राखिदिएका छौँ, 4001 रुपियाँ इन्ट्री फी राखिदिएका छौँ। अनि जसले भाग लिन चाहनुहुन्छ यस खेलमा है, उहाँहरूले 1000 रुपियाँ पहिला नै एडभान्सको तौरमा हामीलाई टिम कन्फर्मको लागि हामीले क्युआर कोडहरू हामी दिनेछौँ, हामी सम्पर्क नम्बरहरू हामी तल दिएका छौँ। त्यसमा तपाईँहरूले हामीलाई एडभान्स स्वरूप हामीलाई फोन मार्फत हामीलाई तपाईँहरूले टिम कन्फर्म गर्नु सक्नुहुनेछ।
लगभग कतिवटा दलहरूले चाहिँ यहाँनिर सहभागी जनाउनेछ लगभग?
5 लास्ट डेट।
हामीले म्याक्सिमम् 20देखि 30वटा टिम मात्र हामीले राखेका छौँ। अनि हामी जतिजनाले पनि हामीलाई टिमहरू जोइन गर्नुहुन्छ है, यस खेलमा भाग लिन चाहनुहुन्छ, हामीले 5 तारिक, आगामी 5 तारिकसम्म हामीलाई तपाईँहरूले फोन मार्फत हामीलाई जानकारी गराउनु। लास्ट डेट हामीले यस खेलको लास्ट डेट हामीले 5 तारिक राखिदिएका छौँ।
ओपन भन्नाले नेपाल, सिक्किम, जलपाइगुडी, सिलगढी, कालिम्पोङ, दार्जिलिङ सबैपट्टिबाट यो लागु छ।
सबै जग्गा जतिजनाले पनि एउटा जो फुटबलप्रति है एउटा इन्ट्रेस्ट छ, जसले रुचि राखेको छ, उहाँहरूले जस्तै अब नेपालबाट पनि आउनु सक्छ, सिक्किमबाट पनि आउनु सक्छ, आएको पनि छ है, सिलगढीको विभिन्न जग्गाहरूबाट पनि यहाँनिर यस प्लेग्राउन्डमा है, यस खेल मैदानमा उहाँहरूले पहिलेबाट नै खेलिसक्नु भएको छ भनेदेखि फेरि पनि हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ।
यसको फिक्चर आउट चाहिँ कहिले गरिनेछ?
हामीले यसको लास्ट डेट चाहिँ 5 तारिक, हामीले लास्ट डेट 5 तारिक राखेका भनेका छौँ भनेदेखि हाम्रो फिक्चर आउट चाहिँ हाम्रो 7 तारिकभित्रमा हामी कन्फर्म हुनेछ।